ओम शान्ति। Good morning. बापदादाका प्यारा प्यारा सर्वबाट न्यारा र परमात्मा प्यारा बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल कार्तिक 30 गते शुक्रबार, तदनुसार 15 नोभेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे आफ्नो जाँच गर कति समय बाबाको स्मृति रहन्छ, किनकि स्मृतिमा छ नै फाइदा, विस्मृतिमा छ घाटा। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, यस पाप आत्माहरूको दुनियाँमा कुन चाहिँ कुरा बिल्कुल असम्भव छ, किन? उत्तरमा बाबा भन्नुहुन्छ, यहाँ कसैले आफूलाई पुण्यात्मा भन्नु यो बिल्कुल असम्भव छ, किनकि यो दुनियाँ नै तमोप्रधान कलियुग हो। मानिसहरूले जसलाई पुण्यको काम सम्झन्छन् त्यो पनि पाप हुन पुग्छ, किनकि हरेक कर्म विकारहरूको वश भएर गर्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो बेहदको डायरीमा चार्ट नोट गर्नु छ। मैले यादमा रहेर कति नाफा बढाए, घाटा त परेन, यादको समयमा बुद्धि कहाँ कहाँ गयो। नम्बर 2, यस जन्ममा बचपनदेखि आफूबाट कुन कुन उल्टो कर्म अथवा पाप भएका छन् त्यो नोट गर्नु छ। जुन कुराले दिल खान्छ त्यो कुरा बाबालाई सुनाएर हल्का हुनुपर्छ। अब कुनै पनि पापको काम गर्नु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। कर्म बन्धनको सेवाको बन्धनमा परिवर्तन गरेर सर्वबाट न्यारा र परमात्म प्यारा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, परमात्म प्यार ब्राह्मण जीवनको आधार हो, तर त्यो तब मिल्नेछ जब न्यारा बन्छौ। यदि प्रवृत्तिमा रहन्छौ भने पनि सेवाको लागि रहन्छौ। कहिले पनि यो नसोच हिसाब किताब छ, कर्मबन्धन छ, तर सेवा हो। सेवाको बन्धनमा बाँधिनाले कर्म बन्धन खतम हुन्छ। सेवा भाव छैन भने कर्म बन्धनले तान्छ। जहाँ कर्म बन्धन छ त्यहाँ दुःखको लहर छ। सेवाको बन्धनमा खुसी छ। त्यसैले कर्म बन्धनलाई सेवाको बन्धनमा परिवर्तन गरेर न्यारा प्यारा रह्यौ भने परमात्म प्रिय बन्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, श्रेष्ठ आत्मा त्यो हो जसले स्वस्थितिद्वारा हरेक परिस्थितिलाई पार गर्छ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म सर्वबाट न्यारा र परमात्म प्यारा आत्मा हुँ। म सर्वबाट न्यारा र परमात्म प्यारा आत्मा हुँ। ओम शान्ति।